नमस्कार, तपाईहरुका लागि आज मैले फुटबलको बारेमा जानकारी लिएर आएको छु। क्लब स्तरीय फुटबलको बारेमा केही जानकारी दिन चाहन्छु। गए राति 11:45 मिनेटमा भएको खेलमा बार्सिलोनाले फुटबल क्लब कार्टेजेना नामक क्लब विरुद्ध 2-0 को जित दर्ता गर्न सफल भएको छ। बार्सिलोनामा मेस्सी र सुआरेजको उपस्थिति थिएन। यो खेलमा विशेष गरी युवा टोलीहरूलाई सहभागिता जनाएको थियो। यी दुई क्लब बीचको खेल कार्टागोनावा नामक स्टेडियममा भएको थियो। यो खेलमा कार्टागेनाले दुई पटक मात्र कर्नर प्रहार गर्यो भने बार्सिलोनाले 8 पटक कर्नर प्रहार गरेको थियो। त्यसैगरी फुटबल क्लब कार्टागेनाले 8 पटक सट प्रहार गर्यो भने बार्सिलोनाले 17 पटक सट प्रहार गरेको थियो। युवा टोलीको भरपूर साथमा खेल मैदानमा उत्रेको बार्सिलोनाले कार्लेस पेरेजबाट 64औं मिनेटमा पहिलो गोल गर्न सफल भएको थियो। त्यसैगरी खेलको 88औं मिनेटमा एलेजान्ड्रो मार्क्विसले शानदार गोल गर्दै 2-0 को जित हासिल गरेको थियो। त्यसैगरी यही भिडियोमा म क्रिकेट सम्बन्धी पनि एउटा जानकारी प्रस्तुत गर्न चाहन्छु। आइपिएलमा दिल्ली क्यापिटल्सबाट खेलिरहेका न्युजिल्यान्डका फास्ट बलर ट्रेन्ट बोल्ट अहिले मुम्बई इन्डियन्सतर्फ अनुबन्धित भइसकेका छन्। त्यसो हुँदा मुम्बई इन्डियन्स अझ बलियो देखिएको छ। त्यसैगरी भोलि 15 नोभेम्बरका दिन ब्राजिल र अर्जेन्टिनाको म्याच हुन गइरहेको छ। बेलुका 10:45 मिनेटमा सो गेम हुनेछ। सो खेलमा कसले बाजी मार्ला त्यो त अब खेल हेरेपछि नै थाहा हुन्छ। थप जानकारीको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।